ImageKhabar.com.
UML अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा सार्वजनिक गरेको निर्वाचन घोषणापत्र मूलत राजनीतिक स्थिरता र मुलुकको आर्थिक समृद्धिमा केन्द्रित छ। 70 वर्षदेखिको राजनीतिक अन्यललाई समाप्त पार्ने लक्ष्य राखिएको घोषणापत्रमा मुलुकको समृद्धिको पाटोमा संयुक्त राष्ट्र संघको सन् 2030 सम्मको दिगो विकास लक्ष्यलाई पूरा गर्ने उद्देश्य राखिएको छ। मुलुकमा राजनीतिक रूपले वामपन्थी र दक्षिणपन्थी दुईटा प्रवृत्ति मात्र रहेको उल्लेख गर्दै वामपन्थी प्रवृत्तिको नेतृत्व एमाले र माओवादी केन्द्रले गरिरहेको तथा दक्षिणपन्थी प्रवृत्तिको नेतृत्व काङ्ग्रेसले गरेको उल्लेख छ। निकै संयमित रूपमा प्रस्तुत हुनुभएका एमाले अध्यक्ष ओलीले लोकतन्त्रका लागि बलिदान गरेर आएका वामपन्थी पार्टीहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा प्रश्न उठाउनु भ्रम छर्ने काम मात्र हो भन्नुभयो।
जनतालाई जगाउन, जनताको सहभागिता, जनताको शासन, त्यसका निम्ति हाम्रो लोकतन्त्र, त्यसमा हामी छौँ। त्यसर्थ म भन्न चाहन्छु, लोकतन्त्रको सम्बन्धमा हामीप्रतिको निष्ठा, हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अथवा हामीप्रति तथाकथित रूपमा उठाइएको आशंका कुनै आशंका होइन, भ्रम फिजाउने चेष्टा मात्रै हो। कसैले आशंका गर्न सक्ने कुनै आधार, कुनै ठाउँ केही पनि छैन।
समारोहमा घोषणापत्रमा रहेका मुख्य बुँदाहरू प्रस्तुत गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि वाम गठबन्धनको औचित्य प्रष्ट पार्नमै जोड दिनुभयो।
सरकारको नेतृत्व गर्ने पार्टीले अलि चाहिँ बढी नै हाम्रो गठबन्धनको उद्देश्य, हाम्रो शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत समाजवादतिर अगाडि बढ्ने हाम्रो उद्देश्यको बारेमा थुप्रै भ्रामक प्रचारबाजी भएका छन्। तिनको खण्डन आलोचना हामी संयमित रूपमा संविधानको मर्म र भावनाभित्र रहेर शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत जाने उद्देश्यमा स्पष्ट हुँदै हामी गर्दै नै जानेछौँ। अहिले हामी तल उत्रेर गाली गर्ने पक्षमा बिल्कुल छैनौँ।
घोषणापत्रलाई दुवै नेताले राष्ट्र निर्माणका लागि सर्वोत्कृष्ट घोषणा भएको पनि दावी गरेका छन्। घोषणापत्रमा छिमेकी तथा बाह्य मुलुकहरूसँगका असमान तथा अपमानजनक सम्झौतालाई राष्ट्रिय हित अनुकूल प्रतिस्थापन गर्ने र समानता, पारस्परिक लाभ र पञ्चशीलका सिद्धान्तको आधारमा भारत र चीनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने उल्लेख छ। आर्थिक विकासको पाटोमा 2, 3, 5 र 10 वर्षे लक्ष्य राखिएको छ। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गलाई आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा लिँदै 4 वर्षभित्र सो मार्गको निर्माण सम्पन्न गरिसक्ने योजना अघि सारिएको छ। यस्तै 10 वर्षभित्र प्रति व्यक्ति आय $5000 पुर्याउने गरी राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने महत्वाकांक्षी योजना पनि अघि सारिएको छ। आगामी 5 वर्षभित्र चिनिया सिमाना केरुङबाट काठमाडौँ पोखरा हुँदै लुम्बिनी जोड्ने रेलमार्ग र पूर्व पश्चिम राजमार्गको समानान्तर रेलमार्ग सञ्चालन गर्ने दावी पनि गरिएको छ। यस्तै एक दशकभित्र 20,000 मेगावाट विद्युत उत्पादन गर्दै मुलुकलाई विक्रम सम्वत 2099 सालसम्म समुन्नत राष्ट्र बनाउने उद्घोष पनि घोषणापत्रमा गरिएको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow